प्रस्तुत छ २०८१ साल चैत्र महिनाको 28 गते बिहीवार, तदनुसार 10 अप्रिल सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ॐ सर्वेभ्यो गुरुभ्यो नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज चैत्र 28 गते, तदनुसार 10 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्वाफाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल चैत्र महिनाको 28 गते बिहीबार, तदनुसार इस्वी सम्म 2025 अप्रिल महिनाको 10 तारिक, साके 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज श्री गुरु प्रदोष व्रत, मन्त्रसिद्धि तथा शत्रु विजय हेतु भक्तपुरमा भैरव भद्रकाली रथयात्रा प्रारम्भ अनि भगवान महावीर जयन्ती। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमानअनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व त्रयोदशी तिथि मध्यरात्रिपछि 1:27 सम्म, त्यसपछि चतुर्दशी तिथि पूर्वाफाल्गुनी नक्षत्र दिउँसो 1:24 सम्म, त्यसपछि उत्तराफाल्गुनी नक्षत्र चन्द्रमा सिंह राशिमा बेलुका 7:51 सम्म, त्यसपछि कन्या राशिमा। बृद्धि योग बेलुका 7:53 सम्म, त्यसपछि ध्रुव योग। सुरुमा कौलवकरण दिउँसो 12:49 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 1:27 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा गद चन्द्रवर्ण रातो बेलुका 7:51 सम्म, त्यसपछि कालो। चन्द्रदिशा पूर्व बेलुका 7:51 सम्म, त्यसपछि दक्षिण। योगिनी दिशा दक्षिण, बार्सुल दक्षिण, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान 5:47 अनि सूर्यास्त साँझ 6:25। त्यस्तै चन्द्रोदय दिउँसो 4:05 अनि चन्द्रास्त भोलि बिहान 3:35। आज बेलुका 7:51 भन्दा पहिले जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ।
आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:41 देखि 3:16 सम्म, यमघण्ट बिहान 5:47 देखि 7:22 सम्म, गुलिककाल बिहान 8:57 देखि 10:31 सम्म, कालबार बेला दिउँसो 3:16 देखि 4:50 सम्म अनि रोगबार बेला बिहान 7:22 देखि 8:57 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:41 देखि 12:31 सम्म, शुभ बार बेलाको समय साँझ 4:50 देखि 7:50 सम्म अनि लाभ बार बेलाको समय दिउँसो 12:06 देखि 1:41 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बेलुका 7:51 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि राष्ट्रिय वनस्पति दिवस अनि भाषा दिवस। भोलिको मुहुर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ, तर बेलुका 7:51 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा केतु, सातौं भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर, आठौं भावमा मीन राशिमा सूर्य, बुध र राहु, दशौं भावमा वृष राशिमा बृहस्पति अनि बाह्रौं भावमा कर्कट राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज मूलतः ज्ञान र प्रज्ञा बढाउने समय हो। आफूभित्र रहेको विवेकशीलता र प्रचुर बौद्धिक क्षमताले असहज परिस्थिति र असक्षमतासँग जुझ्ने प्रेरणा प्राप्त हुनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्तिको उपयोग गर्दा नसोचेको लाभ पाउन सक्नुहुन्छ। प्रेम र दाम्पत्य जीवन सुमधुर नै रहनेछ। सम्बन्ध बिग्रिएको छ भने पनि भलाकुसारी गरेमा सम्बन्ध जोड्न सकिनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालनाका लागि समय छुट्याउनुपर्छ। साँझ छैटौँ भावमा प्रवेश गर्ने चन्द्रमाका कारण क्रोध र चिडचिडेपन बढ्नेछ। अतः कुरा काट्ने र होच्याउनेहरूले सक्रियता देखाउने मौका पाउनेछन्। विद्यास्थानमा चन्द्रगोचर रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापार वा कारोबार गर्नेका लागि नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। परदेशको बसेछ भने प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा कल्पना र भावना साकार हुने दिन हो। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजाने र अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त वा शुभ चिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यवसायीहरूका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। नोकरी गर्नेका लागि मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ, तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा फुर्सद निकालेर घर परिवार सम्पर्क गर्ने वा फोनमै भए पनि विचार विमर्श गर्ने दिन हो। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुन्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसिट्यौरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय छ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आलस्य र थकानको अनुभूति हुनेछ। तथापि आजको दिन सेवा र चाकरीमा बित्नेछ। आवेग र क्रोध आजका शत्रु हुन्। आपसी सम्बन्धमा समेत विश्वासको सङ्कट देखा पर्न सक्छ। अभिभावक वा नातागोताको कुनै ज्येष्ठ सदस्य वा आफन्तको स्वास्थ्यमा समेत समस्या देखिनेछ। बौद्धिकता र ज्ञानगुणको क्षेत्रमा समय दिन पाइँदैन। सँगीसाथी र आफन्तले भने जस्तो सहयोग पुर्याउन सक्दैनन्। घर बाहिर निस्कने वा परदेशको यात्राको योजना छ भने स्थगित गर्नु बेस हुन्छ। त्यस्तै देश परदेशमा बस्नेले आज घर र घरायसी परिवेशको सम्झनामा केही समय बिताउनेछन्। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज इष्टमित्र र दाजुभाइसँग सहयोग आदान प्रदान हुने दिन हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रबाट प्रशस्त लाभ पाउन सक्छन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय हो। भोजपाटी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको जुनसुकै काममा फाइदा हुनेछ। सट्टापट्टाको कामबाट पनि लाभ लिन सकिनेछ। परोपकार, दान पुण्य र सामाजिक क्षेत्रका काममा व्यस्त भइनेछ। प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। समग्रतामा दिनचर्या र नियमित व्यवहारमा परिवर्तन गर्न सके आशा र उमङ्ग पलाउने समय छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापारीको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मिहिनेत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। जागिरेको कुरा गर्दा बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्तमा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनका काममा मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ। हाँके ताकेका हरेक क्रियाकलापमा सफलता पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा बोझ पतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा साथी सङ्गीसित रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर गरिनुको सट्टा आफन्त र प्रियजनसँग बसेर समययापन गर्दा थप आनन्द प्राप्त हुनेछ। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। सामाजिक क्षेत्रमा बोली वा अभिव्यक्तिका माध्यमबाट प्रतिष्ठा बढाउन सकिनेछ। बरु मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनमा खर्च बढाउनु पर्ने परिस्थिति आउन सक्छ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ। धन लगानी गर्ने मनसायमा हुनुहुन्छ भने सोचेर कदम चाल्नुहोला, असफल भइँदैन। चेलीबेटी कहाँ वा माइती वा ससुरालीमा कुनै धार्मिक वा पारम्परिक पूजा आजा वा संस्कार सम्पन्न हुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारीको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चासो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। कर्मचारी वा जागिरेका निमित्त मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। विदेशी प्रयोजनको काममा प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने मिहिनेत र बुद्धि कौशलको प्रयोग गरी आज सङ्गी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज जोस जाँगर पलाउने तथा मन फुरुङ्ग हुने दिन छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनुका साथै प्रविधि र सिप समेत बढाउन सकिनेछ। मानसम्मान बढ्नेछ। उपहार पुरस्कार आदि प्राप्त हुन सक्छ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत सधैँभन्दा बढी लाभ मिल्नेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। परदेशको बसाइ छ भने मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुहोस्। ब्रेक नै भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्नु हुँदैन। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। नोकरी गर्नेका लागि विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउने दिन हो। वासनाजन्य विचारले दुखित तुल्याउने भएकाले आचरणमा रहने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम प्रसङ्गको कुरा गर्दा नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलने डर हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले मन आतिन सक्छ। कुनै अप्रिय समाचार सुन्नु पर्दा मन विचलित बन्नेछ। मातापिता र प्रियजनहरू सँगसँगै बस्ने वा कुराकानी गरी भावना साटासाट गर्ने प्रयास गर्नुपर्छ। मन हलुका हुनेछ। आत्मनिरीक्षण र आध्यात्मिक क्रियाकलापका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। हिसाब किताबको लेखाजोखा गर्न र आर्थिक पक्षको सही निर्णय लिन यो समय उपयोगी रहनेछ। उतार चढाव दुवै सम्भव छ, त्यसैले मनोबल उच्च बनाएर काम गर्नुपर्ने हुन्छ। हुन सक्छ वा हुन सक्दैन भन्ने शब्दावलीमा थोरै अन्तर छ, जसले तपाईँको जीवनको दिशा निर्धारण गर्दछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम किम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज पारिवारिक वातावरण रमणीय र आनन्दप्रद रहनेछ। दाजु दिदी वा भाइ बहिनीसँग भेटघाट र मिलनको समय हो, जसमा कार्यक्षेत्रका र जीवनयात्राका असजिला र अप्ठ्यारा मानिएका विषयमा परिचर्चा हुनेछ। भावना साटासाट गर्न पाउँदा मनको बोझ र धुस हटेर जानेछ। कुनै पनि काम गर्दा मातापिता वा सिनियर्सको आशीर्वाद लिएर थालनी गरेको जाति हुन्छ अथवा कुनै समस्या वा कठिनाई उत्पन्न भएमा अभिभावक वा सिनियरको सल्लाह लिएमा हल गर्न सकिनेछ। बन्द व्यापार र कारोबारमा सामान्यतया लाभ नै हुनेछ। टाढा रहेका आफन्तसँग सम्बन्ध वा सम्पर्क हुने दिन हो। राज्य स्थानमा चन्द्रमा रहेकाले दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनका आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापार वा कारोबार गर्नका लागि आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। जागिरीको कुरा गर्दा बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। वैदेशिक प्रयोजनका काममा आज सफलताले प्रतीक्षा गरिरहेको दिन हो। त्यसैले सानातिना कुराहरूको व्यवस्था गर्दै ठूला र राम्रा काम बनाउने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाकपटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मिहिनेत र प्रयास गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज नामदाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ पाउन सकिन्छ। प्रेम जीवन निरस रहनेछ, तर हाकिम मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। परम्परित काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। कर्म प्राप्तिको प्रयासमा सफलता पाइनेछ। साथै श्रमको समुचित मूल्याङ्कन हुने समय छ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मानसम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि रहेको छ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यवसायीहरूका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। कर्मचारी वा जागिरेका निमित्त समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। विदेशी प्रायोजनको काममा नसोचेको धन प्राप्त हुने वा कतैबाट ऋण सापटीमा रकम उठाउने समय हो, तर धनको स्थिरता र बचतमा ध्यान दिनु आवश्यक देखिन्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवीभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्, तर खानपान र आहार विहारमा ध्यान पुर्याउने समय हो। दैनिक काममा केही चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय हो। मेहनत र लगनशीलताका माध्यमबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धी र शत्रु नै भए पनि तिनको क्रियाकलाप समेत सहयोगीका रूपमा देखा पर्न सक्छन्। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापारीको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। परदेशको बसाइ छ भने मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खैखबर बटुल्ने समय हो। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्नुहोला। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारीको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। नोकरी गर्नका लागि बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अबजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति मोह जाग्नेछ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिनेछ। प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा चिन्ता र निराशा बढ्ने दिन हो। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको गुनासो बढ्ने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने तन्त्रमन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले सुस्वास्थ्य, आहार विहार र आरामप्रति निकै सचेत रहनुपर्ने समय हो। दिन प्रतिकूल रहनेछ। खास गरी आर्थिक पक्ष र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। तर्क, बहस र वाद विवादमा संलग्न नहुनु नै बेस हुन्छ। अझ अरूका कमजोरी र छिद्र खोतल्न खोज्दा बेकारको लफडामा फस्नु पर्ने हुन्छ। कतिपय काममा सामाजिक र पारम्परिक दायराहरू तगारो भएर देखा पर्नेछन्। ढिला हुन सक्छ, तर विचाराधीन प्रस्तावलाई कार्यान्वयन गर्न सकिनेछ। खेलकुद, साहसिक काम र व्यायाममा उत्कृष्टता प्राप्त हुन्छ, तर तुजुक देखाउने क्रियाकलाप आजका लागि ठिक हुने छैन। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाह र सुझाव लाभदायी ठहरिनेछ। पेसा, व्यवसाय वा बन्द व्यापारबाट लाभ हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता हुनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ। प्रणय भावमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापारबाटको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। जागिरेको कुरा गर्दा मिहिनेतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। वैदेशिक प्रयोजनका काममा सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता हुने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत, सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा इच्छानुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा ज्वरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। त्यसैले लक्ष्य प्राप्त गर्न कडा मेहनत गर्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज आत्मबल, सुस्वास्थ्य र निर्णायक क्षमताका दृष्टिकोणले राम्रो दिन रहेको छ। आफूभित्र पलाएको इच्छा शक्ति र दृढताका कारण नबन्ने काम पनि बनाउन सकिनेछ। अझ आमा वा मातृतुल्य कुनै महिलाको सहानुभूति र आशीर्वाद लिएर अघि बढेमा लक्ष्यमा पुग्न सजिलो हुनेछ। त्यस्तै मामा वा मातृकुलका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। अपरिचित व्यक्तिसँग सतर्कताका साथमा व्यवहार गर्नुहोला। आफन्त नै भए पनि शङ्काको दायरामा राखेर व्यवहार गर्ने दिन हो। कार्यालयीय काम वा लेनदेनको कारोबार छ भने काम पुरा नहुन्जेल प्रतीक्षा गरेको जाति हुन्छ। छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापारिक प्रयोजनको काममा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी वा जागिरेका निमित्त हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुन्छ। विदेशी प्रायोजनको काममा उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्नेछ। सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसिट्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने आभास हुने दिन हो। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। विद्यार्थीहरूका लागि जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।